नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने लामो समयको अन्तरालपछि फेरि यता भूपेन्द्र आफ्नो घरमा आएका छन् र घरमा आउने क्रममा यता खेतीबारीमा भएका दाईले फेरि पनि भन्नुभएको छ कि भूपेन्द्र, तिमी सहरबाट गाउँ आएको, पक्कै पनि भुन्टीलाई खोज्न आएको होला होइन? भुन्टी यतिका दिनसम्म आफ्नै घरमा हुँदाखेरि पनि तिमीले बेकारमा बाहिर खोजेर हिँड्यौ, कमसेकम एकचोटि त आफ्नो घरमा आउनु पर्ने थियो। कस्तो मान्छे हो तिमी भूपेन्द्र, तिम्रो परिवारले तिमीलाई केही पनि भनेनन्? भुन्टी यत्रो दिनसम्म आफ्नै घरमा छ नि त, हामीले अस्ति भर्खरसम्म त भुन्टीलाई तिम्रै घरमा देखेको हो भूपेन्द्र भनेर। दर्शक साथीहरू, अब भने यता छिमेकी मान्छेहरूले पनि अब भने भूपेन्द्रलाई भनिसकेका छन् र फेरि केही समयको अन्तरालपछि यता आमा र दिदीहरू, छिमेकी दिदीहरूले पनि भन्नुभएको छ कि भूपेन्द्र आजकल त किन हो भाइरल हुनलाई मिडियामा जानु पर्दो रहेछ र त्यहाँबाट त निकै पैसा पनि आउँदो रहेछ, आफ्नो बुढी आफ्नै घरमा हुँदाखेरि पनि तिमी बाहिर बाहिर त्यसरी खोजेर हिँड्ने हो त, कमसेकम एकचोटि घर त आउनु पर्ने थियो, तिम्रो घरका मान्छेले केही पनि भनेनन् भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रलाई ती छिमेकी दिदीबहिनीहरूले पनि भनिसकेका छन्। र अब भने दर्शक साथीहरू, अब भने यता भूपेन्द्रले भनेका छन् कि भुन्टी मेरै घरमा भए पार मेरो घरका मान्छेले मलाई किन यसरी ढाँटेका होलान् त, अब भने मैले मेरो घरको परिवारले जानेको छु भनेर दर्शक साथीहरू यता रिसिएर फुसिएर अब भने भूपेन्द्र आफ्नो घरमा गइसकेका छन्। र यता भुन्टीलाई नदेख्दाखेरि यता भूपेन्द्र एकदमै विचलित भएका छन्। अब म कसको कुरामा विश्वास गरौँ त? छिमेकीहरूले त भनेका थिए कि भुन्टी त तिम्रै घरमा छिन् भनेर, तर अब भने मैले मेरो भुन्टीलाई कोठामा त देख्दिनँ, घरमा त देख्दिनँ, सारा संसार डुलिसके भुन्टी आखिर कहाँ गएकी छे त मलाई छोडेर? पल पलमा म मरिरहेको छु भुन्टीको त्यो मायामा, कतिखेर भेटौँ जस्तो भएको छ भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्र अन्यलमा परेका छन्। र अब भने भूपेन्द्रले भनिसकेका छन् कि अब भने के बाबाको कुरा सही हो त? बाबाले त भन्नुभएको थियो छोरासँग झगडा गरेर गएको बुहारी फेरि यही घरमा फर्केर आउँछ त भूपेन्द्र, तँलाई कसले सुनायो त भनेर दर्शक साथीहरू अघिल्लो एपिसोडमा त भूपेन्द्रको बुवाले भूपेन्द्रलाई कलमा भनेका थिए। अब भने के भूपेन्द्रले आफ्नो बुवाको कुरा पत्ता लगाएर र जानेर अब भने के छिमेकीलाई फेरि त्यो खबर देलान् त? दर्शक साथीहरू, के त भूपेन्द्रलाई अब भने छिमेकीहरूले पनि भुन्टीप्रति निकै दया भाव देखाएका छन् र पहिला जे जस्तो भने तापनि भुन्टीलाई नराम्रो भन्ने मान्छेहरूले अब भने भुन्टीलाई नै सही र सत्य देखाएका छन्। र यता भुन्टीलाई त्यस्तो गरेको कारण यता भूमिकाको पनि जागिर गइसकेको छ र स्कुलको प्रिन्सिपलले पनि भन्नुभएको छ कि तिम्रो बारेमा सबै कुराहरू तिम्रो भाउजूको मितनीले यानि कि सुकुमायाले सबै कुराहरू भनिसकेकी छिन्, यस्तो गर्ने हो तिमी पढे लेखेको मान्छेले, शिक्षित मान्छेले, असल शिक्षकमा हुनुपर्ने गुण यही हो त भनेर दर्शक साथीहरू अब भने प्रिन्सिपलले पनि यता भूमिकालाई थर्काइसकेका छन् र अब भने यता भूमिकाको जागिर पनि चैट भइसकेको छ। र दर्शक साथीहरू अब भने भुन्टी र भूपेन्द्रको मिलन होला त? दर्शक साथीहरू अब भने यता भूपेन्द्र आफ्नो कोठामा आएका छन्, कतै पनि देखेका छैनन् र कोठामा फेरि आफ्नो आमालाई देखेका छन् र आमासँग रिसले चुर भएका भूपेन्द्र केही पनि बोल्न नसकी ढोका लगाएर फेरि यता आफ्नो कोठामा आएका छन् र कतै पनि भुन्टीलाई देखेका छैनन्। र दर्शक साथीहरू अब भने के होला त भूपेन्द्रले र कसको कुरा सत्य होला त? के छिमेकीको कुरा सत्य होला त? छिमेकीको कुरा त सत्य थियो दर्शक साथीहरू, यतिका दिनसम्म त भुन्टी त आफ्नै घरमा थिइन् र यता बुवाको कुरा पनि सत्य नै हो र बुवाले भनेका थिए कि छोरासँग झगडा गरेर गएको मान्छे फेरि अब यही घरमा फर्केर आउलिन् भनेर भूपेन्द्रको बारे त भनिसकेका थिए र पनि सत्य तथ्य कुरा त त्यही नै हो साथीहरू। यता छिमेकीले भनेको कुरा पनि सही हो र भुन्टी यतिका दिनसम्म घर गएकी थिइन् र भूपेन्द्र आउने खबरले यता टोक्लेले आफ्नो बहिनीलाई माइत लिएर गएका छन्। र दर्शक साथीहरू यता भुन्टीको बुवाले भनेको पनि सही हो, भुन्टी छोरासँग झगडा गरेर गएको मान्छे फेरि यही घरमा फर्केर आउलेन् भनेर यता भूपेन्द्रको बुवाले भनिसकेका छन् र यता भुन्टी भने माइत गएकी छिन्। अब भने के होला त दर्शक साथीहरू? हामी सबै दर्शक श्रोताहरूको चाहना छ कि अब भने भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ र पहिला जस्तै माया प्रेम गर्नुपर्छ र यो सम्बन्धमा कसैको आँखा पनि नलागोस् भन्ने दर्शक साथीहरू हामी सबै दर्शक श्रोताहरूको चाहना यही नै रहेको छ। मिलन हुन लागेको थियो तर फेरि बिचमा केही समस्याहरू भए र ती समस्याको कारणले भुन्टी र भूपेन्द्र एक अर्काबाट टाढिनु परेको छ। दर्शक साथीहरू, अब भने के भुन्टी र भूपेन्द्रको साँच्चै नै मिलन होला त? यस्तै एपिसोड हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।